दर्शकवृन्द नमस्कार। आज हामीसँग राजनीतिक विश्लेषक बोधराज न्यौपाने सर हुनुहुन्छ। हेर्नुहोस् त, काठमाडौँ महानगरपालिकाभित्र बजेट ल्याउन नसक्ने अवस्था भयो। बालेन शाहले बजेट ल्याउन सकेनन्, के कारणले ल्याउन सकेनन् भन्नुहोस् त?
गिरिबन्धुले पेले हुनाले किन ल्याउने त? गाउँले साथ दिएको छैन, बालेन शाहलाई सोधियो केटो, के होला
अब के हुन्छ त
के हुनु नि? जसरी नि एकचोटि लाठा भए पनि अध्यादेशबाट नि बजेट आइहाल्छ। अनि विकासको काम गरिँदैन, तलबको काम स्वीकृत गरिन्छ, तलब खाइन्छ। विकास गर्नुपर्ने किन पर्यो त? 2 वर्ष भयो स्टे अर्डर लगाएर गर्छु भने काम गर्नु दिएको छैन। अब बाटा सडका रङ्किँदै लिएर जाँदै दल्दै गरेर कति वर्ष जारी खानु नि बालेनले?
भने
रुद्रमती बनाउँछु भनेर खान थालेको, अहिले स्टे अर्डर लाएर डिपिआर बनाउन पाउनु छैन, लगानी गर्न पाउनु छैन। प्रत्येक वडाका वडा हस्पिटलहरूलाई कम्तीमा वडाभित्रका वृद्धहरूको उपचार गर्न सकिने केन्द्र बनाउँछु भनेर पोहोर बजेट छुटाएको, यिनका हस्पिटल चल्दैनन् रे भनेर त्यहाँ पनि छिर्के लगाइहाल्यो खड्गीगिरीले। रिस उठ्या त त्यहाँ हो नि त, बालेन व्यक्तिदेखि रिस उठ्या होइन नि त, बालेनले गर्न लागेका कामदेखिको रिस हो नि त। यिनीहरूको त ऋण ल्याउने, विकास गरे जस्तो देखाउने, आदि खाने, अनि हस्पिटल बनाउने, स्कुल खोल्ने हो, अनि त्यस पछाडि गएर त्यहाँ जनताका छोराछोरीलाई पैसा हाल्न लाउने, त्यो पैसा लुड्याएर आफूले खाने। वैधानिक सामन्तवादमा जनताको शोषण गर्ने उपायहरू अपनाएर होइन, भारतमा इस्ट इन्डिया कम्पनीले रेल बनाइदिएको थियो क्या, रेलको लिकहरू कल्पना रेलको लिक बनाइदिएको थियो।
भने
किन बनाएको? भारतको विकास गर्न? विकास गर्न होइन।
होइन।
रेलमा चढे पछाडि तिनको गाउँ बेच्या पैसा उठाउने, रेल चढ्नु त पर्यो, चढे पछाडि त्यो पैसा डबल नाफामा कुदाउने, अनि त्यो नाफा लिएर गएर बेलायत बनाउने। त्यहाँ त मान्छे धेरै छन्, झन् त्यतिखेर त इस्ट इन्डिया कम्पनी हुँदाखेरिको त 50-60 करोडको आबादी भएको ठाउँ हो नि त, अहिले 150 3 गुणाले बढ्यो होइन। त्यो भए पछाडि त्यतिखेर 50-60 करोड रुपियाँ पैसा एक दिनमा 1 रुपियाँ मात्रै एकजना इन्डियन छ बेलायत लिएर जान पाइयो भने दिनको 60 करोड लगिन्छ भनेर उति बेलाको 60 करोड 400 वर्ष अगाडिको त्यो लाने गरी इस्ट इन्डिया कम्पनी अर्थात् नाफा कमाउन आएको संस्थाले पुरै देशभरि रेलवे कनेक्टिभिटी जोडिया थियो। खानी चलायो, कोइला कारखाना चलायो, कतिवटा चलायो उसले। नेपालमा बिक्री गरेर कमाउनु पर्छ नाफा भनेर नेपालका तामा खानी फलाम खानीहरू पनि राणाहरूलाई चाहिएको हामी दिन्छौँ, तिमीहरूले यो बन्द गरे हुन्छ भनेर गाउँले पहिला हाम्रा कोदालो बनाउने ठाउँका कोदालो कोदाली बनाउने पाडा खनेर लिएर आएर फलाम पकाउने ठाउँबाट त्यो फलाम निकालेर पगालेर अनि पिटेर अनि बनाउने हतियार बनाउने होइन हाम्रो। ती खानी अझै छन् होइन हाम्रा यहाँ तामा खानी र फलाम खानीका ठाउँहरू अझै छन् नि भने तिनलाई उत्खनन दिन हिजो मेनुअल तरिकाले जनताको छोराले त्यो पनि को फलाम झिक्न जाने तामा झिक्न जाने भने ताम्राकारहरूको काठमाडौँमा तामा किनेर लिएर व्यापार गर्ने हो। झिक्न गाउँमा जाने भने त हामीहरूको त्यही कामी होइन, कामी भनेर अहिले हामीले विश्वकर्मा जुन भन्छौँ त्यही समुदायलाई पठाएको होइन, जोसँग अध्ययन अध्यापन केही पनि नगरेर हातमा बल मात्रै थियो, बल भएको मान्छेलाई काममा लगाएको होइन भने त्यति होइन। त्यति गर्दाखेरि त हामीलाई चाहिएका चिजहरू हाम्रै देशबाट निस्किन्थ्यो। आधुनिक टेक्नोलोजी उनीहरूले पहिला प्रयोग गरेका चिजहरू लिएर आएर त्यहाँबाट हामीले ती खानी चलाउन पाएको थियो भने चाहे फुलचोकीको होस्, चाहे हाम्रा देशका विभिन्न ठाउँहरूका, चाहे हाम्रा पेट्रोलियम पदार्थको उत्खननको आजभन्दा 40-45 वर्ष अगाडि नै उत्खनन भइसके, यी जम्मै कुराको रिपोर्ट भइसक्यो। रिपोर्टै आजभोलि आइछ नि पञ्चायतकालमा, कुन चाहिँले गर्नु थाहा छैन।
होइन,
ड्रम आदि काटेको ड्रममा भित्र हालेर भयो ती जम्मै रिपोर्ट खनाएर मरतेल खनाएर सलाई कोरेर लाएर डिजल गराएर पहिला तारबारले गरेको थियो, यो बौद्धलाई आए पछाडि तारबार पनि उखेल्दैन गौचरण बनाइदिए होइन पूर्वमा।
यो तपाईँले यो भनिराख्दाखेरि बालेन शाहलाई अहिलेका प्रधानमन्त्रीले बजेट ल्याउन दिएनन्।
हो, बजेट लाउन दिएनन् र सम्पूर्ण व्यक्तिहरू राखेर बालेन एउटालाई सिध्याउँछु भनेर लागि परे हुनाले सिध्याउन। राष्ट्रिय ढुकुटीलाई दोहन गरेर जनताले तिरेका कर जति जम्मै त्यस आधी खाने, त्यसले पुग्दैन, विदेशमा ऋण लिएर आएर ऋणमा पनि आधी खाने, अब तिनलाई बा भनेर हिँड्ने जनता काठमाडौँ 2 वर्ष विकास नहुँदा के फरक पर्छ?
काठमाडौँ त स्वतन्त्र मेयर, जनताले अपेक्षा गरेको मेयर बालेन शाह भनेपछि उनले ल्याउनु पर्ने होइन समन्वयकारी भूमिका।
कसले जनताले अपेक्षा गरेर के त? जनताले अपेक्षा गरे के?
बालेन शाहले चाहिँ वडा अध्यक्षदेखि लिएर सबैलाई समन्वयकारी भूमिका निर्वाह गर्नुपर्ने होइन,
सुन्नु सुन्नु, तपाईँलाई भयो कस्तो कुरा गरे, कस्तो कुरा गरे तपाईँले? जनताले त्यो हर्क साम्पाङको जस्तो ढुङ्गा बोक्नु बोलाएको हो।
विकास गर्न त बोलाएको हो नि त।
न्यु रोडमा भट्टाभट काम गर्दै लिएर गएर त्यो टाइलहरू हटाउँदै लिएर जाँदा र नयाँ फेर्दै लिएर जाँदा त्यो चाइनिज जसले होइन, चिनका भने चाइनिज त होला नि, चाइनिज काजीलाई उचालेर अहिले गएर हेर्नुहोस् त्यहाँ ओडा छुटिन्छ, ओडा छुटिन्छ, तारै तार, साँघुरो बाटो, हेर्न नालायक ठाउँ। ती काङ्ग्रेस विपक्षमा थियो, अलिअलि गर्दाखेरि सहयोग गरेका थियो, त्यो काङ्ग्रेसले बालनलाई अलिकति सहयोग गरेको थियो, सहयोग गर्दाखेरि बनेको ओडा, लागेको रङ घरमा वरिपरि दायाँ बायाँ त्यो ठाउँ गएर हेर्नुहोस् एकचोटि न्यु रोडको।
होइन, एउटा कुरा नगर प्रमुख हो उहाँ, नगरको एउटा प्रमुख व्यक्ति भइसकेपछि त ल्याउनु पर्ने हो नि त।
अर्को म भन्छु, म बढी कुरा नगर्नु न, पहिला एन्सर दिनुहोस्, बढी कुरा त्यसलाई यस्तो र उस्तो नबनाउनु न। यो के अरे त्यो ओलीले न्यु रोडा बनाउँदा बनाउँदै रोक्या हो। अनि तपाईँले रुद्रमती बनाउँदा बनाउँदै रोक्या हो, टुकुचा खोल्दा खोल्दै छेक्या हो, अनि यहाँको सार्वजनिक जग्गाहरू खोज्दै हिँड्या हो, भट्टाभट बाटाहरू बन्द भएका बाटाहरू खोज्दै हिँड्या हो। यो गर्दै लिएर गए पछाडि अनि त्यो च्याखुरी उठाएर त्यस पछाडि गएर अदालतबाट स्टे अर्डर लगाएर अब अहिले जेल जाग्नु पर्ने भयो यसलाई भनेर जेल जाग्नलाई महालेखादेखि गएका लेखादेखि आएका लेखासम्म राखेर अनि जो भ्रष्टाचारी हो बालेनले घुस खान दिँदैन म त्यहाँ जान्न भनेर भन्दाखेरि सरकारी अधिकृतलाई त्यसो होइन, अतिरिक्त कमाइ हाम्रो तर्फबाट तँलाई दिन्छौँ, तैँले गएर बालेन सिद्धिया भनेर गुरुगाई पठाएको होइन। अनि गुरुगाई जाने बित्तिकै बालेनलाई थाहा नदिकन भेटवालको घर चार तला थप्ने आदेश दिए होइन, उसले इजाजत दिए होइन। इजाजत दिँदाखेरि तैँले बदमासी गरिस् भनेर त्यो बदमासी गर भने पछाडि त्यो अभियोजनमा उसलाई त्यहाँबाट कारवाही गरेर निकाले होइन। अनि छानबिन समिति बनाएको होइन। छानबिन समितिले खानपिन गरेर बसेर छानबिन नगरेर अनि त्यस पछाडि गएर छानबिनको प्रतिवेदनै आएन, सार्वजनिक भएन भनेर कानुनले होइन र प्रमाणले यसलाई फसाउन सकिँदैन भनेर प्रक्रियाले फसाउनु पर्छ भनेर लिएर गएर फसाएको हो कि होइन?
भनेपछि बालेन शाहलाई जेल हाल्ने तयारी थियो, त्यो असफल भइसकेपछि चाहिँ
अनि यो होइन होइन, बालेनलाई असफल बनाउने तयारी हो, अर्कोलाई असफल बनाउने तयारी हो। किनभने मेयर र उपमेयर वडाध्यक्षको टिकट बिक्री हुँदैन, पार्टीकै तर्फबाट जितेकोले मात्रै काम गर्न सक्छ, बिना पार्टीकोले गर्न सक्दैन भनेर पार्टीले टिकट बेच्नका निम्ति भ्रष्टाचार गर्नलाई हालेका पैसा गाउँलेलाई सुन्दा हालेको जस्तो हालेको पैसा खानु पर्यो, यो खाने व्यवसायमा असर पर्छ भनेर अनि बालेनलाई असफल बनाउनलाई गरेका प्रयत्न त्यो बुझ्यो बालेनले होइन। अब गर न तिमीहरू, रेकर्ड राख्दै जान्छु, भोलि बाहिर निस्केर बनाउला मजाले,
अब बालेन शाहले के गर्नु पर्यो? राजीनामा दिएर सडकमा आउनु पर्यो कि अब के गर्नु पर्यो?
केही नै गर्नु पर्दैन। किन दिने राजीनामा?
नगर प्रमुख हो नि त उहाँ, बजेट ल्याउनु पर्यो, विकास निर्माणका कामहरू
किन दिने? किन दिने? ए बाबा, भ्रष्टाचार गरेर दिनको 50 लाख खाने गृहमन्त्रीले सदनै नचल्दाखेरि राजीनामा दिनु पर्दैन। कसैले हटाउनै नसक्ने, 5 वर्षलाई लालमोहर लगाएर गएको जनताको ठाडो भोटबाट सिधै मेयरमा नियुक्ति भएको बालेनले राजीनामा दिनुपर्छ? किन दिने?
बजेट ल्याउन नसकेको कारणले गर्दा
किन पर्दैन? बजेट नभए बग्दैन, के गर्नु?
जनता समक्ष भन्नु पर्यो मलाई बजेट ल्याउन दिएनन्, अब मलाई साथ दिनुहोस् भनेर आउनु पर्यो नि त सडक।
किन चाहियो कुरा जनतालाई? पर्दैन, पर्दैन, के पनि गर्नु पर्दैन, के पनि गर्नु पर्दैन।
केही पनि गर्नु पर्दैन।
जुन दिन बुझ्छ त्यही दिन आउँछ जनता, जुन दिन बुझ्छ त्यही दिन आउँछ। नबुझे आनन्दले ए बाबा पैसा लिएर आएर घुस खानु हुन्छ, काम नभए के फरक पर्छ, के फरक पर्छ? अहिलेसम्म त्यो शरणार्थी राणाले जेठमै सिद्ध्याइदिए पैसा, जेठमै बजेट छोडिदिएको जति जम्मै 100% बाहिर जाने पैसा। अब आवश्यक पर्यो भने अर्थबाट थप स्वीकृति लिएर मात्रै जानुपर्छ, विदेशमा मात्रै उडेर सिद्ध्याइदिए। साउन 1 गतेदेखि सुरु गरेर खाएको खाइ खाएको खाइ गरेर घुमेको घुमै गरेर घरमा बस्दै नबसेर बुढो पहिला बुढा नीलकण्ठमा छोडिदिएर घुमे घुमे गरेर पैसा सिद्ध्याइदिए। बालेन शाहले एकचोटि विदेश गएर कार्यक्रममा बसेको 22 लाख एकचोटिको, 32 लाख एकचोटिको, 52 लाख रुपियाँ जम्मा छ। सरकार स्वीकृति नदिने दुई नैचोटि विदेशमा जाँदाखेरि बालेनको नामबाट नेपाल चिनिया छ। खेलाडीहरूले गेम जितेर आउँदाखेरि देशको नाम राखे भनेर एयरपोर्टमा ओर्लिने बित्तिकै सरकारले 10-10 लाखका दरले उपहार दिन्छु भने हो कि होइन? 22 जना खेलाडीलाई 2 करोड 20 लाख जाँदैन। त्यस्तै बालेनले नेपालको मेयर शब्द कस्तो छ, स्वाभिमान कति, यसरी ठाडो भएर बोल्न सकिने गरी भनेको छ। नेपाल गरिब देश होइन, होइन? विश्वको बजारमा जस्तो हामीसँग कम्तीमा आफ्नै जमिन आफ्नै घर नभएको नेपाली छैन र रोजगारी नभए पनि वर्षौँसम्म बाँच्न सक्ने क्षमता नेपालीमा छ। हामी नेपाली गरिब होइनौँ, अव्यवस्थित छौँ। र गरिब देश भनेर नभनियोस् भन्ने शब्द उच्चारण गरे होइन, त्यो कति गर्वका साथ हामीले गर्नुपर्छ। नेपाललाई कहिले पनि गरिब देश भनेर हेप्ने काम नगरियोस् भन्ने आवाज कसले राखेको थियो?
हो।
बालेनले। त्यतिको आँट भएको मान्छेलाई भारतले नक्सा, ओलीले नक्सा पेस गरी भनेर नक्सा लुकाएर छोपेर राख्दाखेरि नक्सा लिएर आए भनेर भोट माग्ने, किताबबाट चुचो हटाउने, नोट थाप्न नसक्ने खड्ग प्रसाद गिरी, 100को नोटा चुचो नक्सा, नेपालको नक्सा छ है, 100को नोटा अलरेडी छ। अब अर्को नक्सा राख्दाखेरि त चुच्चे नक्सै राख्नु पर्यो, सदनबाट पास भएको। त्यो जब चुच्चो नक्साको कागजा नदेखिने गरी, नोटा नदेखिने गरी, देखिने गरी छ र होइन? त्यो हात्ती नेपालको कि भारतको, गैँडा नेपालको कि भारतको, चितवनबाट वारिपारी जम्मै हुन्छन् होइन? भनेदेखि यो प्राकृतिक चिजहरू त राख्या मान्छेले बनाएको हुन्छ भने नेपालको नक्सामा एउटा चित्र चुचो भएको राख्दा फरक पर्थ्यो केही भने त्यो चुचो त निकाल्न नसक्ने, भोट माग्दाखेरि नक्सा मैले लिएर आएँ भन्छ खड्ग प्रसाद गिरी। चुच्चे नक्सा यिनीहरूले गाराङगुरुङ गर्दा भारतले के अरे त्यो अखण्ड भारतमा नेपालका लुम्बिनी सुम्बिनी जागा देखे पछाडि भारतवर्ष भनेर कैलाश शुद्धै तान्या भएदेखि केही आपत्ति थिएन, थिएन नि। म्यानमार स्यानमार सबै पर्छ, अफगानिस्तानसम्म पर्छ नि त। भारतवर्ष भनेर पहिलाको पुरानो ऐतिहासिक भनेर लिएर आउनु पाइन्थ्यो भने ग्रेटर नेपाल त बालेनले झुन्डाएको हो नि। ग्रेटर नेपालको नक्सा प्रष्ट रूपमा नेपालको नक्सा, त्यस पछाडि गएर डिम साइडमा ग्रेटर नेपाल नक्सा राखेर त्यो ग्रेटर नेपालको नक्सा मुनि बसेको आँट भएको केटो त बालेन हो नि। भने त्यो बालेनलाई खेदेको खेदै खेदेको खेदै खेदेको खेदै देखाएको छैन हामीले। रवि लामिछानेप्रति गरेको राज्यले गरे व्यवहार कानुन दुई थरी कानुन, कानुनको व्याख्या दुई थरी छ कि छैन? ठाडै देखिन्छ हो कि होइन? प्रत्यक्ष ठग जिन्दाबाद बाहिर आउन, अपराधी नै अपराधी बाहिर, त्यो पनि सदना, अपराधी जति सदना त्यो देखिया छ। अनि काम गरेको मान्छे चाहिँ लिएर गएर लगेर जाकेको छ बालेन, काम गर्दै गर्दा दिएको छैन, केही फरक पर्दैन, केही फरक, आकाश खस्नेवाला छैन। उही पहिला भन्थे नि, आज राति 12 बजेसम्ममा संविधान नलिएर आएदेखि राज्य खत्तम। त्यो संविधान लिँदाखेरि यस्तै थियो हाम्रो देश। अहिले त्यो संविधान लिएर आएर पुर्र फालेर रुद्रपतिमा पुग्ने गरी फालिदिएर बगाएर लिएर गयो भने पनि बेलुका गएर बुढीले पकाएको भात खाँदाखेरि स्वाद फरक हुँदैन।
भनेपछि अब बालेन शाहले के गर्नु पर्यो त भन्नुहोस् त? केही न केही त निकास दिनु पर्यो नि।
आनन्दले भन्यो, आनन्दले बस्ने, लास्टमा तिनको नि खानकी हुँदैन, कर्मचारीको नि खानकी हुँदैन। अनि कि तिनले बालेनलाई
जेल हाल्नु पर्यो
के को जेल हाल्नु नि? जेल हाल्नुलाई के बियो गरेको छ?
कि त जेल हाल्नु पर्यो कि त साइजमा त ल्याउनु पर्यो नि त।
किन जेल हाल्ने भने नि तपाईँले?
बालेनलाई साइजमा नल्याइकन त कामै गर्न नदिने भयो नि त यहाँ,
तपाईँ पनि फेरि कस्तो जेल हाल्ने भने नि? पहिला माओवादी हुनुहुन्थ्यो क्या तपाईँ?
होइन? अनि नीतिगत रूपमा त बालेन शाहको पनि त छ नि त, किन छैन?
अनि के को कुरो नि काम गर्नु
बजेट ल्याउनु पर्ने होइन र बालेन शाहले?
कतिवटा वडा छन् यो देशमा?
32वटा वडा छन् काठमाडौँ महानगरपालिकाको, 6 जना,
एउटा वडामा कतिजना सदस्य हुन्छन्? 6 जना कि 5 जना?
5 जना सदस्य, के अरे 4 जना सदस्य, वडा अध्यक्ष 5 जना हुन्छन्।
5 जना हुन्छ।
हो,
अब भन्नुहोस् 32 पञ्चे कति? 30 पञ्चे 150, 5 जना 10, 160 जना। अनि एमाले कि होइन, त्यो एमाले के त्यो अर्कै
होइन, समन्वयकारी भूमिका त निर्वाह गर्नुपर्ने हो नि त बालेन शाहले।
होइन, राम्री त्यो राम्री 161 पाउनुहोस्, 161 जना जनताका प्रतिनिधिहरू, 161 जना जनताका प्रतिनिधिहरू त्यहाँ अरू दलका अरू पार्टीका छन्। एक्लो बालेनले तपाईँको टाउको जम्मै थेगिदिनु पर्ने, अनि उसले चाहिँ जेल जाने, के को जेल जाने? चुप्प लाएर भयो नि हल्ला नगर्ने, चुप्प लाएर भयो। अहिले पनि बसेको छ, स्ट्याटस नलेख्ने, जम्मै कसले के गर्छन् टिपोट बनाउनु, किताब लेखेर राख्नु, भोलि पर्सि किताबै प्रचार गर्दै प्रसार गरे हुन्छ। हामी आउँछौँ त्यो के
तपाईँहरू बालेन शाहलाई साथ दिन तयार हो? त्यसो भए
के अरे त्यो के लोकार्पण कार्यक्रमका दिन हामी आउँछौँ।
तपाईँहरू तयार हुनुहुन्छ बालेन शाहलाई साथ दिनका निम्ति?
शेरचन्द्र ओलीले पेलेका मान्छेहरू सबै हाम्रा मित्रहरू हुन्।
सबै तपाईँहरूका मान्छे हुन्।
शेरचन्द्र ओलीले पेलेका जति जम्मै हाम्रो मान्छे, शत्रुको शत्रु हाम्रो मित्र नै हुन्छ।
हस्, समय र संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्त नमस्कार।